नागरिकता किर्ते सम्बन्धी मुद्दाका सम्बन्धमा सरकारी वकिलको प्रश्न र कैलाश प्रसाद सिरोहियाका वकिलहरूको खण्डन, बहस र सिरोहियाकै स्वयं बयानले कैयौं विषयहरू सतहमा ल्याइदिएको छ। उनका बुवा स्वयं नै विक्रम सम्वत 2010 सालमा नेपालको नागरिक भइ नसकेका तथ्यहरू समेत सतहमा आएका छन्। यी तमाम तथ्यहरूलाई पुष्टि गर्नका लागि सबैभन्दा पहिले 2035 सालदेखि 37 सालसम्मको घटनाक्रम र कानुन र संविधान अनि त्यसबेला भएका घोषणा र विभिन्न कानुनी विधि विधानका सम्बन्धमा सिलसिलेवार चर्चा गर्नेछौँ। हामी सँगै रहने प्रयास गर्नुहोला। संविधान र कानुन विपरीतका कर्तुतहरू के के हुन् त? अदालत र समग्र समाजलाई नै प्रभावित पार्ने उद्देश्यले कान्तिपुर मिडिया ग्रुपले चलाइरहेको अभियान अन्तत आफ्नै मालिकका लागि गलपासो बनेको घटनाको सारा नालीबेली आजको विशेष भाग। परराष्ट्र र गृहका कर्मचारीहरू पनि तानिन सक्ने सम्भावना बढ्दो। कम्तीमा एउटा कसुरमा कैलाश प्रसाद सिरोहियालाई कम्तीमा पनि 5 वर्ष जेल। यस्ता एक दर्जन दाबी सहित फैसला गर्नुपर्नाका आधारहरू के के छन् त? यी तमाम विषयवस्तुहरू आज बेली विस्तारमा प्रस्तुत गरेका छौँ। अन्त्यसम्म साथ दिनुहोला। अदालती बहस, कैलाश प्रसाद सिरोहियाको बयान र उनका वकिलको बहसले परराष्ट्रदेखि गृहका कर्मचारी समेत अनुसन्धानको दायरामा आउनुपर्ने सतहमै छरपष्ट भयो। सिरोहियाका बाबुले प्राप्त गरेको भनिएको नागरिकता झनै ठुलो प्रश्न बनेर तेर्सियो भनेदेखि सिरोहियाको चीन भ्रमणका दौरान तयार पारिएका कागजपत्र र त्यसमा खटिएका कर्मचारी, अधिकारी र पदाधिकारीहरू झनै ठुलो आशंकाको घेरामा रहने स्थिति सतहमा ल्याइदियो। अब रिपोर्ट सिलसिलेवार रूपमा विस्तृतमा। पृष्ठभूमि यस्तो छ। विक्रम सम्वत 2035 सालमा पाकिस्तानका जननिर्वाचित प्रधानमन्त्री जुल्फिकर अली भुट्टोलाई सत्ताच्युत गरी सैनिक तानाशाह जियाउल हकले त्यहाँको सत्ता कब्जा गरे। त्यसरी पाकिस्तानी सेनाले सत्ता हत्याउँदै अपदस्थ गरेको जननिर्वाचित प्रधानमन्त्री भुट्टोलाई अन्तत झुन्ड्याएर हत्या गर्यो। त्यस घटनाको विरोधमा नेपालीहरूले काठमाडौँ स्थित पाकिस्तानी राजदूतावास पुगेर विरोध जनाउँदा नेपाल सरकारले प्रदर्शनकारीहरूमाथि बलपूर्वक धरपकड र ज्यादती गर्दा विद्यार्थी आन्दोलन झन भड्किन पुग्यो, अनियन्त्रित हुन पुग्यो। यसपछि त्यही आन्दोलनलाई विकास गर्दै बहुदलवादी राजनीतिक शक्तिहरूले राजा र पञ्चहरूको तानाशाही सत्ताका विरुद्ध प्रतिरोधपूर्ण प्रदर्शनलाई अगाडि बढाए। अन्तत विक्रम सम्वत 2036 सालको वैशाख 10 गते बिहानै राजा वीरेन्द्रले शाही घोषणा गर्दै पञ्चायती व्यवस्था नै रोज्ने कि बहुदलीय व्यवस्था रोज्ने भन्ने विषयमा जनमत संग्रह गरिने घोषणा गरे। त्यसपछि दरबारिया शक्ति र बहुदलवादीहरूले आफ्ना पक्षमा आफ्ना राजनीतिक गतिविधिहरूलाई तीव्रताका साथ अगाडि बढाउन थाले। यसै क्रममा 2036 साल भदौ 24 गते बहुदलवादीहरूले जनकपुर सहित देशव्यापी रूपमा भयानक जनप्रदर्शन गरे, आमसभा गरे। यसरी राजनीतिक दलहरूले गरेको प्रदर्शन र आमसभालाई देखेर दलहरूप्रति नागरिकहरूको आकर्षण बढेको ठहर गर्दै अत्तालिएका राजा, दरबारिया र पञ्चहरू भने निर्दलीय पञ्चायती व्यवस्थाको पक्षमा भोट दिने शर्तमा इन्डियनहरूलाई नागरिकता दिने र मतदाता नामावलीमा समावेश गराउने कार्यमा घनीभूत रूपमा लाग्न थाले। यसरी विक्रम सम्वत 2036 साल भदौ 24 गते नेताहरूले जनकपुरको 12 बिघा मैदानमा गरेको आमसभाको भोलिपल्ट विक्रम सम्वत 2036 साल भदौ 25 गते कैलाश प्रसाद सिरोहियाले पञ्चायती व्यवस्थालाई प्रभावमा पारेर फर्जी प्रमाणका आधारमा वंशजको नेपाली नागरिकता लिएको हुन सक्ने आधारहरू बढ्दै गएको बताइन्छ। राजा वीरेन्द्रले विक्रम सम्वत 2036 साल वैशाख 10 गते गरेको शाही घोषणा मुताबिक 2037 साल वैशाख 20 गते बहुदल र निर्दलको बीचमा जनमत संग्रह भयो र अन्तत बहुदलवादी राजनीतिक शक्तिहरूको हार भयो भने निर्दलीय पञ्चायती व्यवस्थाको जित भयो, अर्थात् पञ्चायती व्यवस्थाको निरन्तरता चल्ने भयो। पञ्चायती व्यवस्थाले जितेको विजय उत्सवको बहानामा लाखौं इन्डियनहरूले नेपाली नागरिकता हात पारे भन्ने तथ्य विगतदेखि नै चर्चा हुँदै आइरहेको छ। कुनै पनि तवरले यस अगाडि नै नेपाली नागरिकता हात पारिसकेकाहरूका लागि पनि अनुसन्धान गर्ने कोही भएन। पञ्चायती व्यवस्थालाई जिताएका कारण प्रधानमन्त्री सूर्यबहादुर थापा दरबारको अझ प्यारो बने। थापा तिनै हुन् जसको समूहले विक्रम सम्वत 2047 सालको राजनैतिक परिवर्तनपछि राप्रपा नामको राजनैतिक पार्टी मार्फत राजनीति सुरु गरे। उक्त राप्रपा अहिले राजेन्द्र लिङ्गदेन र कमल थापा समूहमा विभक्त छ। विक्रम सम्वत 2047 सालपछि आजसम्म पनि पुरानै सत्ताको प्रवृत्ति कायमै रहँदा दशौं लाख अनधिकृत विदेशीहरूले नेपालको नागरिकता लिइसकेको यथार्थलाई नजरअन्दाज गर्दै जाने हो भने देशको भविष्य कहाँ पुग्ला? यो क्रम अझै पनि जारी नै छ। अब कैलाश सिरोहियाको नागरिकता प्रकरणको कानुनी व्यवस्थाको पाटो हेरौँ। कैलाश प्रसाद सिरोहिया आफैले घोषणा गरेको र सरकारी रेकर्डको हवाला दिँदै कैलाश प्रसाद सिरोहिया आफैले दाबी गरे मुताबिक उनको जन्ममिति विक्रम सम्वत 2019 साल मङ्सिर 29 गते हो। यसमा कुनै कृत्य भएको भए उनलाई थप सजाय हुनेछ, तर यो विवरण यदि सत्य हो भने पनि नागरिकता ऐन 2020लाई 2033मा दोस्रो पटक संशोधन गरिएको व्यवस्थाले भने उनलाई दण्ड हुने उल्लेख गरेको छ। नागरिकता ऐन 2020 को नयाँ व्यवस्था अनुसार नागरिकता सम्बन्धी कसुर गर्नेलाई उक्त ऐनको दफा 15 मुताबिक 5 वर्ष कैद वा 10,000 जरिवाना वा दुवै सजाय हुने प्रष्ट रूपमा उल्लेख छ। कैलाश प्रसाद सिरोहियाले कानुनको कुन दफा उल्लङ्घन गरे अनि यिनलाई किन यस्तो सजाय हुन्छ, कानुनी व्यवस्था हेरौँ। तत्कालीन समय विद्यमान रहेको नागरिकता ऐन 2020 को दफा 3 मा वंशजका आधारमा नागरिकता दिन सकिने व्यवस्था उल्लेख छ। नागरिकता ऐन 2020 को दफा 3 को उपदफा 1 मा भनिएको छ, यो ऐन प्रारम्भ भएपछि जन्मिएको कुनै व्यक्तिको बाबु निजको जन्म हुँदा नेपालको नागरिक रहेछ भने त्यस्तो व्यक्ति वंशजको आधारले नेपाली नागरिक हुनेछ भनेर उल्लेख छ। यस हिसाबले कैलाश प्रसाद सिरोहियाले नेपालको वंशजको नागरिकता पाउन नसक्ने प्रष्ट हुन्छ। कारण यस्तो छ, विक्रम सम्वत 2020 साल फागुन 16 गते भन्दा अगाडि नै नेपालमा आएर बसोबास गरिरहेका र अङ्गीकृत नागरिकता पाएका व्यक्तिका 2020 साल फागुन 16 गतेपछि जन्मिएका सन्तानले मात्र वंशजको आधारमा नेपाली नागरिकता लिन पाउनेछन्। यसकारण नागरिकता ऐन 2020 जारी हुनुभन्दा पहिले जन्मिएका कैलाश प्रसाद सिरोहियाले वंशजको नेपाली नागरिकता पाउन सक्ने आधारै देखिँदैन। त्यसो त नेपाल आएको एक वर्ष बित्न नपाउँदै कैलाश प्रसाद सिरोहियाका बाबु घाँसीरामले नेपाली नागरिकता लिएको भनिनु पनि रहस्यमय छ। घाँसीरामका सन्तानहरूमध्ये कैलाश प्रसाद सिरोहियाले मात्र वंशजको नेपाली नागरिकता लिएको पाइनु अझ अर्थपूर्ण छ। आजसम्मका अदालती बहस र छलफलमा उठाउनै पर्ने विषयहरू समेत नउठेका मुख्य कुराहरू स्मरण गरौँ। कैलाश प्रसाद सिरोहियाले आफ्नै नागरिकताको विषयमा प्रस्तुत गरेका दाबीहरू कति सत्य छन् र कति गल्ती छन्? उनको जन्मदर्ता थियो कि थिएन? जन्ममिति र स्थान कहाँ उल्लेख छ? उनको जन्मदर्तामा एसएलसीदेखि प्रवीणता प्रमाणपत्र तहसम्म उनले नेपालमै पढेको भनेकाले शैक्षिक प्रमाणपत्रसँग पनि सम्बन्धित कागजातहरू जाँचबुझ गर्नुपर्ने देखिन्छ। त्यसो त कैलाश प्रसाद सिरोहियाले जिकिर गरे अनुसार उनले इन्डियाबाट स्नातक अध्ययन पूरा गरेका हुन्। इन्डियामा अध्ययन गरी प्राप्त गरेको भनिएको उक्त स्नातकको सर्टिफिकेट र उनका अन्य दाजुभाइ दिदीबहिनीले लिएको नेपाली नागरिकताको प्रकार, उनीहरूको नागरिकतामा उल्लेख भएको मिति, उनीहरूको जन्म मिति र स्थान सँगसँगै त्यसबेला विद्यमान कानुनी व्यवस्था समेत पल्टाएर हेर्न उत्तिकै जरुरी देखिन्छ। त्यसमाथि कैलाश प्रसाद सिरोहियाका कुनै दाजुभाइ दिदीबहिनीले नेपालभन्दा बाहिरको पनि नागरिकता लिएका छन् कि छैनन्, उनीहरूको उक्त प्रमाणमा अन्य सूचनाहरू कहीँ कतै फेला पो पर्छ कि, त्यसतर्फ पनि प्रशासनले हेर्न जरुरी रहेको विज्ञहरू बताउँछन्। कैलाश प्रसाद सिरोहियाले अदालतमा दिएको बयान र उनका वकिलहरूको बहसले नेपालको हविगतलाई भयावह स्थितिको चित्रण गरिरहेको छ। राज्यले नै कूटनैतिक राहदानी दिएर चीन भ्रमणमा लगिँदा सरकारी पक्षका कसले कुन कुन तहको भूमिका खेले या कैलाश प्रसाद सिरोहियाले त्यहाँ पनि कुनै कृत्य गरे कि, प्रश्न भने अनुत्तरित नै छ। नेपाली कूटनैतिक मण्डलको विदेश भ्रमणका दौरान पत्रकार लगिनु पर्दा या कान्तिपुरकै पत्रकार लग्नु पर्ने यदि बाध्यतै थियो भने पनि कान्तिपुर भित्रकै मिडिया पर्सनको रूपमा सम्बन्धित बिटको विषय विज्ञ पत्रकार लगिनु पर्ने थियो, तर किन कैलाश प्रसाद सिरोहियालाई नै लगियो? यसकारण त्यस पटकको चीन भ्रमणका दौरान समेत कैलाश प्रसाद सिरोहियाको भ्रमणका कारण नेपालको सरकारी बजेटको दुरुपयोग भएको कसुर आकर्षित हुने देखिन्छ। यसमा सरकारी पक्षका को को दोषी हुन सक्छन् अनुसन्धान हुन पनि उत्तिकै जरुरी छ। कैलाश प्रसाद सिरोहियाको साँच्चै राज्यमा आतंकै छ त? कान्तिपुर मिडिया ग्रुप जस्ता ठूला भनिएका मिडियाहरूले के साँच्चै देशमा धन्दा चलाएकै हुन् त? यी तमाम घटनाहरूले भने केही प्रश्नहरू तेर्स्याएको छ। सिरोहियाको धम्की र प्रभावमा परेर चीन भ्रमणका दौरान पनि कर्मचारीहरूले यो निर्णय गरेका हुन् भने नागरिक समाज र राज्यका निकायले खुलेर बोल्न भने सक्नै पर्छ। यस दृष्टान्तले मेडिकल व्यापार गर्ने मालिकहरू सबै विशेषज्ञ डाक्टर कहलिनुपर्ने देखियो। यति मात्र होइन, आविष्कार र अन्वेषण सम्बन्धी काम गर्ने कम्पनीका अनपढ मालिकहरू समेत प्रोफेसर र वैज्ञानिक कहलिने भए। दुर्गा परसाई समेत अब डाक्टर कहलिने स्थिति स्थापित गर्न खोजिएको देखिन्छ। यति मात्र होइन, सोही फर्जी भनिएको नागरिकताका आधारमा अन्य परिचय पत्र बनाइएको विषयमा कैलाश प्रसाद सिरोहियासँगै सरकारी अधिकारीहरू पनि अनुसन्धानको दायरामा आउनुपर्ने यथार्थले फेरि पनि सनसनी मचाएको छ। अब सिलसिलेबार थप घटनाहरू सरसर्ती स्मरण गरौँ। आफ्ना बाबु घासिराम मारवाडी विक्रम सम्वत 2009 सालमा नेपाल आएर विक्रम सम्वत 2010 सालमा अङ्गीकृत नागरिकता लिएको स्वयं कैलाश प्रसाद सिरोहियाले स्वीकारेको विषय उनले नै सार्वजनिक गरेका हुन्। तर तत्कालीन समय कायम रहेको नेपालको अन्तरिम शासन विधान 2007 सालमा विदेशीलाई नागरिकता दिन सकिने कहीँ कतै व्यवस्था रहेको देखिँदैन। पञ्चायती शासनको भक्त गर्दै बहुदल आएपछि बहुदलवादीको पनि चाकरी गरेर के उनले 2036 साल भदौ 25 गते अनधिकृत रूपमै वंशजको नेपाली नागरिकता लिएका हुन् त? यस विषयमा अनुसन्धान अझै जारी छ। नागरिकता किर्ते सम्बन्धी मुद्दाका सम्बन्धमा सरकारी वकिलको प्रश्न र कैलाश प्रसाद सिरोहियाका वकिलहरूको खण्डन बहस र सिरोहियाको बयानले कैयौं विषयहरू उजागर गरेको छ। उनका बाबु स्वयं नै विक्रम सम्वत 2010 सालमा नेपालको नागरिक भइ नसकेको आशंकालाई पनि माथि उल्लेखित तथ्यहरूले बढाएकै छ। यो विषयले सिरोहिया विरुद्ध अर्को पनि मुद्दा दर्ता हुन सक्ने र मन्त्रालय तहका अन्य कर्मचारी, पदाधिकारी र अधिकारीहरू समेत तानिन सक्ने अनुमानलाई बढाएको छ। अर्कोतिर प्रहरी अनुसन्धान अझ व्यावसायिक र बृहत हुँदै लानुपर्ने र अपराधजन्य विषयलाई फेरि पनि विशिष्टीकृत र वर्गीकृत गर्दै अगाडि बढ्नुपर्ने आवश्यकतालाई पनि नजरअन्दाज गर्न सक्ने स्थिति देखिँदैन।